ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। समज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश्च। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यदेशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। यस सन्ध्याकालीन श्रील प्रभुपाद लीलामृत कक्षामा उपस्थित सम्पूर्ण भक्तवृन्दहरूलाई स्वागत छ। र आज हामी चाहिँ नयाँ च्याप्टर यानि कि प्रकरण 2 यानि कि च्याप्टर 2 बाट चाहिँ चर्चा गर्न गइरहेका छौँ। र च्याप्टरको नाम रहेको छ कलेज विवाह और गान्धीजी का आन्दोलन। यो चाहिँ च्याप्टरको नाम हो है त। र अब चाहिँ हामी क्रमशः श्रवण गर्नेछौँ। श्रील प्रभुपादले भन्नुभएको सुरुमा है, मैं गांधी जी के आंदोलन में सन् 1920 में शामिल हुआ और मैंने अपनी पढ़ाई छोड़ दी। अर्थात् श्रील प्रभुपाद चाहिँ जुन गान्धीको मुभमेन्ट चलिरहेको थियो त्यति बेला हैन, गान्धी मुभमेन्ट भनेर, अनि त्यो चाहिँ के छ 1920 मा चाहिँ उहाँ 1920 देखि नै के छ उहाँ चाहिँ त्यसमा के छ सामेल हुनुभएको रहेछ है त। र अनि उहाँले के छ आफ्नो पढाइ पनि छोडिदिनु भएको रहेछ है। र पढाइ कहाँ कहाँसम्म के गर्नुभयो भन्ने कुरा अगाडि आउँछ है। यद्यपि मैं बीए के लिए फाइनल परीक्षा पास कर चुका था, मैंने उसे छोड़ दिया और उसमें नहीं बैठा। श्रील प्रभुपाद। अब चाहिँ क्रमशः यो कथा अगाडि बढ्छ है। सन् 1914 में युद्ध आरम्भ हुआ। 1914 मा चाहिँ प्रथम विश्वयुद्ध भएको थियो है। 1914 देखि चाहिँ अब त्यहाँबाट सुरु हुँदैछ। युद्ध आरम्भ हुआ और बहुत से भारतीयों ने अपना शासक ग्रेट ब्रिटेन की ओर से लड़ाई के लिए नाम दर्जा कराए। अर्थात् ग्रेट ब्रिटेन यानि कि अहिलेको बेलायतको के छ उसको पक्षबाट के छ युद्ध गर्नको लागि धेरै जसो भारतीयहरूले के गरे अनि आफ्नो नाम चाहिँ दर्ता गरेछन्। अब है मैदान पार की दौड़ पट्टी पर अंग्रेज हवाई जहाज को उतरते हुए देखते, यानि कि त्यो जहाजबाट चाहिँ के छ त्यो झरेको देख्नुहुने रहेछ। अब अहिले समाचार पत्रों से उन्हें लडाई की बातें मालुम होती। जुन पत्रिका आउँथ्यो पहिला पहिला त्यहाँबाट चाहिँ के छ हैन लडाईको विषयमा हैन के कस युद्धको बारेमा हैन के के अपडेट आयो, जसरी अहिले के छ मान्छेहरूले अब हैन स्पोर्ट्सको बारेमा हैन कसले जित्यो कसको के भयो भनेर जसरी हेर्ने गर्छन्, त्यसरी नै के छ अब अहिले पनि त्यति बेला चाहिँ के हेर्नुहुँदैछ न्युज पेपरमा युद्धको बारेमा के कस्तो भयो भनेर चाहिँ हेर्नुहुने रहेछ। लेकिन युद्ध का उन पर कोही सीधा प्रभाव नहीं पड़ा। यानी कि उहाँलाई चाहिँ के छ युद्धको बारेमा चाहिँ के छ उहाँलाई केही पनि त्यसले प्रभाव पारेन। सन् 1916 में वे कलेज में दाखिल हुए। 1916 मा चाहिँ उहाँ कलेज पढ्न जानुभयो। कलकत्ता में दो लब्ध प्रतिष्ठा कलेज थे, प्रेसिडेंसी कलेज और स्कॉटिश चर्च कलेज। अभय ने स्कॉटिश चर्च कलेज में प्रवेश लिया। कलकत्तामा चाहिँ त्यसले दुईटा एकदम के छ फेमस कलेज थियो है, एउटा प्रेसिडेन्सी कलेज र अर्को स्कटिस चर्च कलेज थियो दुईटा। र अभय चाहिँ स्कटिस चर्च कलेजमा उहाँ चाहिँ एडमिसन लिनुभयो। यह ईसाइयों का स्कूल था, यानी क्रिस्चियन स्कुल थियो, लेकिन बङ्गालियों में इसकी बड़ी प्रतिष्ठा थी। यानी कि बङ्गालीहरूले त्यहाँ धेरैजना चाहिँ बङ्गालीहरू चाहिँ पढ्ने रहेछन्। और बहुत से वैष्णव परिवार अपने लड़कों को उसमें भेजते थे। अनि धेरै जसो वैष्णव परिवारबाट पनि त्यहाँ पढ्न जाने रहेछन्। उसके प्रोफेसर, जिनमें से अधिकतर चर्च अफ स्कटलैंड के पादरी थे, अपनी गंभीरता और अपने चरित्र के लिए विख्यात थे और विद्यार्थी उनमें अच्छी शिक्षा प्राप्त करते थे। त्यो कलेज चाहिँ चर्च कलेज थियो होइन, क्रिस्चियन स्कुल थियो, कलेज थियो, तर पनि के छ त्यहाँको प्रोफेसरहरू चाहिँ के छ एकदम आफ्नो क्यारेक्टरको लागि, आफ्नो होइन एकदम गम्भीरताको लागि चाहिँ फेमस हुन्थ्यो। जे होस् राम्रै कलेज थियो, ओभरअल बुझ्दाखेरि चाहिँ त्यस्तो रहेछ, राम्रो कलेज रहेछ। यह उचित और सम्मानित संस्था थी और चूंकि यह उत्तर कलकत्ता में था और हरिसन रोड से बहुत दूर नहीं था, गौरमोहन अभय को घर पर रख सकते थे। यानि कि गौरमोहनले चाहिँ के छ अभयलाई घरमै राख्नको लागि नजिक जस होस्टेलमा राखेर यताउता होइन त्यो एकदम बिगार्नुभन्दा के छ घरदेखि नै के छ कलेज पठाउनको लागि चाहिँ उहाँले प्रयास गर्नुभयो। र त्यो कलेज पनि के छ क्रिस्चियन कलेज भए पनि राम्रै कलेज थियो होइन। त्यो भएको हुनाले चाहिँ गौरमोहन देले उहाँलाई त्यही पढाउने चाहिँ निश्चय गर्नुभयो। गौरमोहन ने बहुत पहले निश्चय कर दिया था कि वो अभय को लंदन नहीं जाने देंगे और शिक्षा के नाम में उन्हें पश्चिम के भ्रष्टाचार का सामना नहीं करने देंगे। यो एकदम महत्त्वपूर्ण छ है। अनि गौरमोहन देले चाहिँ यहाँ चाहिँ सोचिसक्नु भएको थियो कि होइन आफ्नो छोरा अभयलाई चाहिँ के छ लन्डनमा गएर पढ्न दिने, यानि कि विदेशमा गएर पढ्न नदिनेको लागि चाहिँ होइन उहाँले पहिले के छ एकदम दृढताको साथ चाहिँ बसिसक्नु भएको थियो। किन त्यस्तो गर्नुभयो भन्दाखेरि के हुन्छ, विदेशमा गयो भने बिग्रिन्छन्, विदेशी संस्कृतिले के गर्छ, किन उहाँहरू त वैष्णव, शुद्ध वैष्णव परिवारबाट हुनुहुन्थ्यो नि, अनि के हुन्छ त्यो कल्चर के हुन्छ भ्रष्ट हुन्छ होइन। अनि के हुन्छ विदेशी संस्कृतिले होइन त्यसलाई एकदम असर गर्ने चान्स धेरै भएको हुनाले होइन त्यही भएर चाहिँ विदेश जानको लागि उहाँले पठाउनु भएन। त्यही भएर चाहिँ यहाँबाट हामीले सिक्न सक्छौँ कि होइन विदेश गयो भने के हुन्छ एउटा ठुलो रिस्क छ है यो विषयमा होइन। जो चाहिँ होइन स्पिरिचुअली होइन जुन स्पिरिचुअल कल्चर जसले चाहिँ होइन स्वीकार गर्नुभएको छ उहाँहरूको लागि चाहिँ एउटा ठुलो डेन्जर हो है त। त्यही भएर के छ यहाँ लंदन नहीं जाने देंगे और शिक्षा के नाम में उन्हें पश्चिम के भ्रष्टाचार का सामना नहीं करने देंगे। यानी कि शिक्षाको नाममा केवल डिग्री हासिल गर्नको लागि चाहिँ पश्चिमको एकदम भ्रष्ट जुन भ्रष्ट समाज छ होइन त्यसबाट चाहिँ प्रभावित नगराउनको लागि चाहिँ के छ उहाँले अभयलाई लन्डन पठाउनु भएन। अब अझै महत्त्वपूर्ण कुरा फेरि आउँछ है। वे अभय को श्रीमती राधारानी और भगवान कृष्ण का सच्चा भक्त बनाना चाहते थे। यो त सबैभन्दा महत्त्वपूर्ण पोइन्ट है, विशेष गरी भक्तहरूलाई पनि महत्त्वपूर्ण छ। जस्तै यो यसको चार्ज सकियो यसको, अनि यसको ब्याट्री छ भने चेन्ज गर्नु छ भने यहाँ चाहिँ महत्त्वपूर्ण शिक्षा दिने विषय के छ भन्दाखेरि चाहिँ अनि दुईवटा कुरा छ। एउटा चाहिँ के गर्नुभयो होइन, गौरमोहन डेले जुन भौतिक शिक्षा छ त्यसको लागि चाहिँ के छ उहाँले विदेश पठाउनु भएन, केही गर्नु भएन, आफ्नो घरमै राख्नुभयो है। र अर्को कुरा चाहिँ त्यो गऱ्यो भने के हो, बाहिर पठायो भने के हुन्छ, ऊ चाहिँ बिग्रिन्छ होइन, गलत सङ्ग हुन्छ, त्यो भएको हुनाले के छ भक्तिको संस्कार चाहिँ के हुन्छ कम हुने सक्ने चान्स भएको हुनाले अनि उहाँले पठाउनु भएन। र अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि उहाँले चाहिँ होइन भगवान् श्री श्री राधाकृष्णको चाहिँ एकदम होइन शुद्ध भक्त बनाउने चाहिँ के छ उहाँको इच्छा थियो। त्यही भएर के छ होइन विदेश पठाएर त्यो संस्कृतिलाई त्यो संस्कृतिमा हरास नहोस् भन्ने चाहने भएको हुनाले चाहिँ उहाँले के छ पठाउनु भएन। र वास्तवमा एउटा पिता भनेको चाहिँ एउटा गुरु हो नि त है। अनि श्रीमद् भागवतमा छ पिता न स्यात् भनेर, यदि कसैले चाहिँ आफ्नो पुत्रलाई यदि जन्म मृत्युको चक्रबाट निकाल्न सक्दैन भने ऊ चाहिँ पिता बन्नु हुँदैन भनेर श्रीमद् भागवतमा भनिएको छ। त्यसैले त्यहीलाई अनुसरण गर्दै चाहिँ गौरमोहन देले के छ उहाँले आफ्नो छोरा चाहिँ भगवानको शुद्ध भक्त होस् भन्ने चाहिँ चाहनुहुन्थ्यो है।
उहाँले चाहिँ गौरमोहन डेले चाहिँ अभय चाहिँ के छ शुद्ध भक्त होस् भनेर चाहिँ चाहनुहुन्थ्यो, त्यही भएर उहाँले विदेश पठाउनु भएन। त्यही भएर चाहिँ भक्तहरूले अथवा जसले पनि के छ आफ्नो छोराछोरीहरूलाई विदेश पठाउनुहुँदा के छ यो कुरा एकदम ध्यान दिनुपर्ने विषय छ है त। उनीहरू चाहिँ भ्रष्ट नहुन् भनेर सोच्नुपर्दछ र मेन कुरा के छ उनीहरू भक्तिमा अगाडि बढुन् भनेर त्यो कुरामा विशेष ध्यान पुर्याउनु पर्दछ। फिर भी दूसरी ओर वह उन्हें किसी गुरु का ब्रह्मचारी शिष्य बनने के लिए भी नहीं छोड्न देना चाहते थे। अर्को प्रश्न हुनसक्छ नि त, अब ठिक छ विदेश नपठाउने आफ्नै हैन कलेज आफ्नै घर नजिक पढाउने ठिक छ, त्यसो भए त हैन गुरुकुलमा पठाउँदा हुन्छ हैन, अनि गुरुकुलमा हैन ब्रह्मचारी शिक्षा दिएर ट्रेनिङ दिएर सानैदेखि, किन उहाँ त वैष्णव हुनुहुन्थ्यो, उहाँलाई त सबै हैन सिद्धान्तको बारेमा ज्ञान थियो, त्यसरी हैन गुरुकुलमा शिक्षा दिन पठाउँदा हुन्थ्यो नि त भन्ने प्रश्न हुनसक्छ नि त। त्यो पनि उहाँले गराउनु भएन, किनकि उहाँलाई थाहा थियो उहाँ एकदम सैद्धान्तिक रूपमा एकदम परिपक्व हुनुहुन्थ्यो। त्यही भएर के छ उहाँले सोच, किनकि सामान्य रूपमा त्यहाँ कलकत्तामा के भन्छ सबै के छ हामीले अगाडिको अध्यायमा पनि हामीले पढिसक्यौँ है, त्यहाँ चाहिँ के छ एकदम ढोङ्गी साधुहरू के छ एकदम धेरै आउने भएको हुनाले होइन कतै गएर के छ अब होइन गलत गुरुको हातमा पऱ्यो भने ठुलो समस्या हुन्छ। त्यही भएर के छ उहाँले होइन कुनै गुरुकोमा पनि पठाउनु भएन। ऐसे योग्य गुरु कहाँ मिलेंगे, कहाँ मिलते हैं? योगी और स्वामियों का जो उनका अनुभव था, यानी कि योगी र स्वामीहरू, तथाकथित योगी र स्वामीहरूको बारेमा उहाँलाई राम्रोसँग थाहा थियो। उससे उन्हें विश्वास नहीं होता था। उनकी इच्छा थी कि उनके पुत्र में आध्यात्मिक जीवन के सभी गुण हो, तो भी वो जानते थे कि अभय को विवाह करना होगा और अपनी जीविका कमानी होगी। ऐसे परिस्थितियों में गौरमोहन जानते थे कि अपने पुत्र को जो सबसे बड़ी सुरक्षा प्रदान कर सकते थे वह स्कॉटिश चर्च कलेज में भर्ती थी। यानी त्यो सबै कुरालाई एनालाइज गर्दाखेरि चाहिँ होइन उहाँको विवाह पनि गर्नुपर्ने थियो, त्यो सबै कुरालाई होइन एनालाइज गर्दाखेरि चाहिँ बेस्ट डिसिजन भनेकै के थियो, स्कटिस चर्च कलेजमा पढाउनु थियो। कलेजको स्थापना रेवरेन्ड अलेक्जेन्डर डफ नाम के ईसाई मिसनरी ने की थी, जो सन् 1830 ईस्वी में कलकत्ता में आए थे। र त्यो कलेज चाहिँ 1830 मा चाहिँ के छ स्थापना भएको थियो, लगभग लगभग 90 वर्ष अगाडि होइन लगभग है। अनि त्यसपछि त्यति बेला चाहिँ स्थापना भएको रहेछ र एउटा चाहिँ क्रिस्चियन मिसनरीले चाहिँ त्यो बनाएको रहेछ है, क्रिस्चियनिटी फैलाउनको लागि। अलेक्जेन्डर डफ भारतीयों में पाश्चात्य सभ्यता के अग्रगामी प्रचारक थे। यानी कि जुन भारतीय सभ्यता थियो त्यसलाई विनाश गरेर पाश्चात्य सभ्यता ल्याउनमा चाहिँ ऊ के थियो, एकदम अगाडि थियो। सर्वप्रथम उन्होंने जनरल असेम्बली इंस्टीट्यूशन की स्थापना की। उद्देश्य था पाश्चात्य सिद्धांतों पर आधारित और ऊंची कक्षाओं में अंग्रेजी के माध्यम से दी जाने वाली उदार और धार्मिक शिक्षा द्वारा बाइबल के संदेश का प्रचार करना, प्रसार करना। उनके बाइबललाई प्रचार गर्ने चाहिँ उनीहरूको के छ मेन उद्देश्य थियो। बाद में उन्होंने सुरुमा के थियो जस्ट जेनरल एसेम्ब्ली इन्स्टिट्युसन भनेर स्थापना गर्यो है। त्यसमा कुनै क्रिस्चियनिटीको नाम थिएन, केही थिएन है। अनि त्यसमा त्यस्तो धार्मिक जस्तो पनि देखिन्थेन, तर भित्रभित्र के छ उसले बाइबल पढाएर के छ क्रिस्चियनिटी घुसाउने चाहिँ उसको चाहिँ उद्देश्य थियो है। त्यसरी पनि अहिले के छन् अनि नेपालमा पनि त्यसै गरिरहेको छन् नि होइन। जस्तै अब पैसा दिएर हुन्छ अथवा के गरेर हुन्छ, गाउँ गाउँतिर एकदम रोग निको पारे जस्तो गरेर हुन्छ अथवा के गरेर हुन्छ, एकदम के छ मान्छेहरूलाई होइन कन्भर्ट गरिरहेको छ नि त। जस्तै गाउँ गाउँतिर गयौँ भने पुरै एकदम चर्चमै चर्च देखिन्छ क्या। जस्तै कलेक्सन गर्न जाँदाखेरि चाहिँ विशेष गरेर देखिन्छ क्या। जस्तै कलेक्सन चाहिँ गाउँतिर कलेक्सन गर्न गयौँ भने ठाउँ ठाउँमा के छ चर्च देखिन्छ गाउँ गाउँमा है। कसरी भयो त्यस्तो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ बिस्तारै के गर्ने उनीहरूलाई होइन केही यसो हल्का फुल्का केही दिए जस्तो गर्ने होइन, त्यसपछि के छ बिस्तारै के छ उनीहरू के छ ब्रेन वास हुन्छन्। र उसले पनि त्यस्तै गर्यो, जेनरल एसेम्ब्ली इन्स्टिट्युसन भनेर नाम राख्यो, त्यसमा कुनै क्रिस्चियनिटी थिएन, केही थिएन। र बिस्तारै उसले बाइबल दियो, अब केही अरू पनि कार्यहरू गर्यो होला, अनि क्रिस्चियनको सङ्ख्या बढ्दै गयो। अनि उसले के गर्यो लास्टमा होइन, बाद में उन्होंने college of the church ऑफ स्कॉटलैंड की स्थापना की और 1908 में दोनों संस्थाओं को एक मिलाकर उसका नाम स्कॉटिश चर्च कलेज रख दिया। त्यसपछि चाहिँ उसले हैन College of the Church of Scotland भनेर नाम राख्यो है सुरुमा। अनि पछि चाहिँ दुइटैलाई मिलाएर के छ स्कटिस चर्च कलेज भनेर उसले नामै राख्यो, चर्च कलेजै भनेर है। श्रील प्रभुपादले भन्नुहुन्छ, हम अपने प्रोफेसरों का सम्मान पिता की तरह करते थे। विद्यार्थियों और प्रोफेसरों के बीच संबंध बहुत अच्छा था। Vice chancellor professor W.S. Urquhart बहुत ही कोमल चित्त वाले व्यक्ति थे। हम कभी कभी उनके साथ प्रयास भी करते थे। जे भए पनि के छ त्यो कलेजको प्रोफेसरहरू जे होस् अनि एकदम राम्रै हुनुहुन्छ भनेर अघि पनि आएको थियो र अहिले पनि श्रील प्रभुपादले पनि त्यही भन्नुभयो, जे होस् अनि राम्रै खालको हुनुहुँदो रहेछ, त्यो कुरा चाहिँ हामीले बुझ्न सक्यौँ है। प्रथम वर्षमा मैंने अङ्ग्रेजी और अब श्रील प्रभुपादले चाहिँ भन्नुहुन्छ मैले के के पढेँ भनेर भन्नुहुन्छ है। पहिलो फर्स्ट इयरमा के पढ्नुभयो भन्दाखेरि मैंने अङ्ग्रेजी और संस्कृत का अध्ययन किया, अनि मैले चाहिँ संस्कृत पनि पढाएँ भन्ने रहेछ है। और दूसरे वर्ष में संस्कृत और दर्शन शास्त्र का, उसके बाद दर्शन शास्त्र और अर्थशास्त्र का। एक दूसरे प्रोफेसर जेसी स्क्रिमगौर थे, वे अंग्रेजी साहित्य के प्रोफेसर थे। अंग्रेजी साहित्य पढ़ाते समय वे बंकिम चंद्र चटर्जी से समानांतर संदर्भ उद्धृत करते। वो कहते, हाँ हाँ, तुम्हारे बंकिम बाबू भी ऐसा कहते हैं। उन्होंने बंकिम के साहित्य का अध्ययन किया था और वो बंकिम चंद्र चटर्जी के तुलना वाल्टर स्कॉट से करते थे। यानी कि जो त्यहाँ अब फिलोसफरको चाहिँ के छ कम्पेरिजन भइरहेको छ। उन दिनों डिकेन्स और सर वाल्टर स्कॉट अंग्रेजी साहित्य के दो बड़े हस्तियाँ थे। उनीहरू चाहिँ के छ त्यो इङ्ग्लिस के छ इङ्ग्लिस साहित्य इङ्ग्लिस फिलोसफीको चाहिँ के छ उनीहरू चाहिँ मतलब अलि जे होस् ठुलै मान्छे रहेछन्, त्यही भएर चाहिँ चर्चा भइरहेको रहेछ। इसीलिए वे हमें इन उपन्यासकारों को पढ़ाते, उनमें बहुत अच्छा साम्य था। अब ये इंग्लिश सोसाइटी के सदस्य बन गए और अपने सहपाठियों को कीट्स, शैली और अन्य कवियों की कविता सुनाते। संस्कृत सोसाइटी के सदस्य के रूप में वे गीता सुनाते और उनके कुछ सहपाठी विशेष रूप से देखते कि वे श्री कृष्ण के सर्वव्यापक रूप का वर्णन करने वाले 11वें प्रकरण का पाठ कितने उत्साह से करते थे। अब यसले कहिलेकाहीँ होइन कविताहरू पनि सुनाउनु रहेछ र अनि के छ संस्कृत इङ्ग्लिस सोसाइटीको पनि उहाँ सदस्य हुनुहुन्थ्यो र संस्कृत सोसाइटीको पनि सदस्य हुनुहुन्थ्यो। र अनि संस्कृत सोसाइटीको सदस्यको रूपमा चाहिँ उहाँले के गर्नुहुन्थ्यो, गीताको श्लोकहरू सुनाउनुहुन्थ्यो होइन। अनि विभिन्न भगवान् श्रीकृष्णको चाहिँ रूपको बारेमा वर्णन गर्नुहुन्थ्यो। त्यसरी के छ उहाँले चाहिँ त्यसरी भाग लिएर त्यसरी प्रस्तुत गर्नुहुन्थ्यो। वे फुटबल भी खेलते और नाटक के अभिनय में भाग भी लेते। उहाँले चाहिँ ड्रामा पनि गर्नुहुँदो रहेछ है। अब ड्रामाको बारेमा आउँछ है। अमृतलाल बोस ने, जो बंगाल में थिएटर के प्रसिद्ध आयोजक और संचालक थे, महाप्रभु चैतन्य के जीवन पर आधारित एक नाटक के अभिनय की तैयारी अभय और उनके सहपाठियों से कराई थी। चैतन्य महाप्रभुको जीवन किनकि त्यहाँ त कलकत्ता एरिया हो नि त, किनकि त्यहाँदेखि अब मायापुर त नजिकै पर्छ। जे होस् त्यहाँ चैतन्य महाप्रभुको चाहिँ जीवनमा आधारित चाहिँ के छ एउटा ड्रामा चाहिँ के छ उहाँहरूले उहाँ अभय र अभयको साथीहरू मिलेर चाहिँ त्यहाँ के छ तयारी गर्नुहुन्छ। चूँकि चैतन्य लीला सार्वजनिक थिएटर में 8 आने में देखी जा सकती थी, 8 आना लाग्ने रहेछ। इसीलिए बोस ने तर्क किया कि उसे शौकिया अभिनय की क्या आवश्यकता है और वो कहते थे कि तुम लोग की चैतन्य लीला के अभिनय का दर्शकों पर इतना प्रभाव होना चाहिए कि उसे देखने के बाद वे पाप कर्म करने के लिए कभी राजी न हो। यानि कि अमृतलाल बोस भन्ने व्यक्ति जसले चाहिँ त्यो गराइरहेको थियो थिएटरको चाहिँ आयोजक रहेछ, उसले चाहिँ उनीहरूलाई भन्नेछन्, मतलब अभय र उहाँको साथीहरूलाई के भन्नेछन् भन्दाखेरि एकदम राम्रो कुरा भन्नेछन् है, तिमीहरूले चाहिँ यस्तो राम्रो चैतन्य महाप्रभुको बारेमा यस्तो राम्रो खालको ड्रामा अभिनय गर्नु पर्यो कि त्यो हेरेर मान्छेहरूमा चाहिँ जति पनि उनीहरूले पाप कर्महरू गर्छ नि, त्यो पाप कर्म गर्नको लागि चाहिँ उनीहरूको प्रवृत्ति चाहिँ के छ हट्नु पर्यो, यानि कि उनीहरू पाप कर्म गर्नको लागि चाहिँ राजी नहुनु पर्यो। त्यस्तो खालको चाहिँ के छ ड्रामाको लागि तयारी हुनु पर्यो भनेर भन्नुभयो। त्यही भएर चाहिँ श्रील प्रभुपाद, किनकि ड्रामा त्यो उहाँले पहिल्यैदेखि गर्नुहुन्थ्यो नि त, त्यही भएर श्रील प्रभुपादले पनि ड्रामा गर्नको लागि के छ उहाँले पनि विशेष जोड दिन्थ्यो। प्रभुपाद लीलामा पछि पछि पनि आउँछ है। अनि उहाँले पर्सनली आफ्नो शिष्यहरूलाई ड्रामा गर्दाखेरि करेक्सन दिनुहुन्थ्यो, फिडब्याकहरू दिनुहुन्थ्यो। र अनि वेदावेशमा चाहिँ होइन ड्रामा भनेर राखेको छ, छुट्टै सेक्सन पनि छ कि त्यहाँ त्यो पुरै ड्रामा कसरी गर्ने, कुन स्टोरीमा के गर्ने भन्ने कुरा त्यो सबै हामीले भेट्न सक्छौँ है त। विख्यात संचालक बोस इन बालकों को प्रशिक्षण देने में अपनी सेवा केवल इस शर्त पर दे रहे थे कि वे सार्वजनिक अभिनय तब तक नहीं करेंगे जब तक वो कह न दे कि उनका अभिनय निर्दोष है। अभय और अन्य बालक एक साल तक चैतन्य नाटक की रिहर्सल करते रहे। अंततः उनके संचालक उन्हें सार्वजनिक अभिनय की अनुमति दे दी। यानि कि अमृतलाल बोसले चाहिँ के छ हैन, उनीहरूलाई अभय र उहाँको साथीहरूलाई चाहिँ ड्रामा गर्नको लागि त भन्नुभयो, तर शर्त के थियो भन्दाखेरि चाहिँ अभिनय चाहिँ एकदम के छ राम्रो हुनुपर्यो, निर्दोष हुनु पर्यो होइन, एकदम एकदम पर्फेक्ट हुनु पर्यो होइन। त्यो नभएसम्म के छ त्यो ड्रामा के छ पब्लिकली चाहिँ अरूहरूले नदेखाउने भन्ने उहाँको चाहिँ के थियो शर्त रहेछ। र अनि के छ उहाँले के छ एक वर्षसम्म के छ त्यो चैतन्य नाटकको लागि उहाँले के छ होइन रिहर्सल गरिराख्नु भएको रहेछ है। र लास्टमा के छ खुसी कुरा के थियो, उहाँले पनि के गर्नुभयो, अमृतलाल बोसले के छ त्यसको अनुमति दिनुभयो। अद्वैत आचार्य की भूमिका में अभिनय करते हुए अभय ने देखा कि दर्शकों में बहुत से लोग रो रहे हैं। पहले तो उनकी समझ में नहीं आया कि वो ऐसा क्यों कर रहे हैं, लेकिन बाद में उन्हें मालूम हुआ कि चूंकि अभिनेताओं का प्रशिक्षण बहुत अच्छी तरह से हुआ था और वे सच्चे दिल से इतना अच्छे अभिनय कर रहे थे, अतः दर्शक भाव विगलित हो गए। अभय का यह प्रथम और अंतिम अभिनय था। फर्स्ट एन्ड लास्ट ड्रामा रहेछ श्रील प्रभुपादको। तर त्यो ड्रामा के छ एकदम एकदम के छ एकदम इफेक्टिभ ड्रामा रहेछ है। के भएछ भन्दाखेरि अभयले चाहिँ अद्वैत आचार्यको रोल प्ले गर्नुभएको रहेछ। र अनि त्यो ड्रामा गर्दाखेरि चाहिँ धेरै मान्छे रोएको रहेछन् कि। अनि अभयलाई चाहिँ आश्चर्य लागेको छ, किन यति रोएको रहेछन्, मान्छेहरू रोइरहेको रहेछन् भन्दाखेरि एकदम हृदयस्पर्शी भयो नि त। किन भयो त भन्दाखेरि उहाँहरू चाहिँ भक्त हुनुहुन्थ्यो, अभय त वैष्णव हुनुहुन्थ्यो है। र अनि उहाँलाई त अब सबै होइन कुराहरू थाहा थियो नि त, किनकि उहाँको पिता पनि वैष्णव हुनुहुन्थ्यो, सुन्नुभयो होला पिताको मार्फतबाट है। र अनि चैतन्य महाप्रभुप्रति विशेष लगाव त थियो नै है। र अनि त्यो कारणले अनि अर्को कुरा एक वर्षदेखि उहाँले प्र्याक्टिस पनि गर्दै हुनुहुन्थ्यो। त्यही भएर चाहिँ सामान्य रूपमा जस्तै हामीले अब सानोदेखि धेरै युवाहरूले अब मुभी हेर्नुभयो होला होइन, त्यो मुभी हेर्दा के हुन्छ भन्दाखेरि त्यो लाइफ चेन्जिङ हुँदैन मुभी कहिले पनि है, इन्टरटेनमेन्ट हुन्छ तर के हुन्छ त्यसमा लाइफ चेन्जिङ होइन, लाइफ ट्रान्सफर्मेसन हुँदैन त्यो मुभीमा है। तर ड्रामा के हुन्छ भन्दाखेरि ड्रामा चाहिँ लाइफ चेन्जिङ हुनसक्छ, हुन्छ है। त्यही भएर चाहिँ श्रील प्रभुपादले ड्रामा गर्नको लागि चाहिँ भन्नुहुन्थ्यो है। र अनि किनकि एउटा कुरा के हो, ड्रामाले के छ होइन एउटा इमोसनल बोन्डिङ पनि बनाउने भयो होइन त्यो हेर्ने मान्छेको बिचमा। किनकि त्यहाँ जस्तै मुभीमा के हुन्छ होइन, अब विभिन्न किसिमले होइन एडिटिङ गरेर भिएफएक्स लगाएर के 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 ग्रिन स्क्रिन लगाएर एकदम आर्टिफिसियल हुन्छ नि त मुभीमा। ड्रामा चाहिँ के हुन्छ रियल्ली त्यहीँ अगाडि नै गरेको हुन्छ नि त। अनि एउटा कुरा किनकि त्यो दर्शकले उनीहरूको सबै भावना इमोसनहरू सबै देख्न सक्छ नि त। त्यो भएको हुनाले एउटा एकदम इमोसनली कनेक्टिङ हुन्छ एउटा कुरा है। अर्को कुरा भने के हुन्छ, जसले ड्रामा रोल प्ले गरिरहेको छ उहाँहरू के हुन्छ भक्त भएको हुनाले के छ त्यो भावना पनि जाने भयो कि। जस्तै कोही एक्टर छ, कोही एक्टरले अब भगवान् रामको भगवान् कृष्णको फिल्म खेल्यो भने चाहिँ एकदम कस्तो आर्टिफिसियल लाग्छ क्या। सिरियलहरू आउँछ नि अहिलेका सिरियल, कसैले सिरियल जस्तै कृष्णको रोल अथवा कुनै होइन जस्तै भक्तहरूको रोल प्ले गऱ्यो भने कस्तो हुन्छ नि, उनीहरू चाहिँ राम्रोसँग के छ चार नियम पनि पालन नगर्ने हुन्छ नि त। त्यो भएको हुनाले के हुन्छ, त्यो सिरियलहरू त्यो मुभीहरू के हुन्छ एकदमै एकदम के हुन्छ त्यो सुक्खा सुक्खा हुन्छ कि, त्यसमा के हुन्छ कुनै पनि किसिमको के छ त्यो परिवर्तन आउँदैन कि, किनकि उनीहरूले त्यो पैसाको लागि अथवा फेमस हुनुको लागि गरेको हुन्छ कि। तर जसले वास्तवमा होइन जो भक्त छ, जसले चाहिँ त्यो होइन त्यसको भावना बुझेको छ, त्यो जुन ड्रामा छ अथवा जुन मुभी छ अथवा सिरियल छ जसले त्यो बुझेको छ, त्यस्तो व्यक्तिले चाहिँ यदि होइन त्यो ड्रामाहरू अभिनयहरू गर्यो भने के हुन्छ, त्यो बल्ल के हुन्छ लाइफ चेन्जिङ हुन्छ है। त्यही भएर चाहिँ अहिले जति पनि सिरियलहरू आउँछन् होइन, त्यो सिरियल के छ सिरियल बनाउनेहरू अथवा त्यो अभिनय गर्नेहरू के छ उनीहरू भक्त नभएको हुनाले चाहिँ खासै त्यो चाहिँ के छ मनोरञ्जन मात्रै हुन्छ है। अनि त्यो भएको हुनाले के छ यो चाहिँ विशेष गरेर बुझ्नुपर्ने कुरा हो है त। त्यही भएर के छ हामीले भक्तहरूले बनाएको अथवा भक्तहरूले प्ले गरेको अथवा मुभी होस् चाहे ड्रामा होस् जे पनि होस्, त्यस्तो कुरालाई मात्रै के छ हामीले हेर्नुपर्दछ। अभय के मनोविज्ञान के अध्यापक उर्कुहर्ट ने प्रमाणित किया कि पुरुषों की अपेक्षा स्त्रियों के मस्तिष्क का वजन कम होता है। एउटा मनोविज्ञानको उसले चाहिँ प्रोफेसरले चाहिँ के प्रमाणित गरेको रहेछ भन्दाखेरि चाहिँ पुरुषको भन्दा के छ स्त्रीको के छ मस्तिष्क भनेको ब्रेनको के छ वेट चाहिँ के छ कम हुने रहेछ भनेर चाहिँ के छ उसले प्रमाणित गरेको रहेछ है त। उनके अर्थशास्त्र के प्रोफेसर मार्शल के इस सिद्धांत पर व्याख्या देते कि पारिवारिक प्रेम आर्थिक विकास में प्रेरक होता है। संस्कृत में अभय रो और वेब की पाठ्यपुस्तक पढ़ते, जिसमें वर्णन था कि संस्कृत सभी भाषाओं की जननी है। संस्कृत में कालिदास के कुमार संभव का अध्ययन करते हुए अभय पर कालिदास के धीर शब्द की इस व्याख्या का बड़ा प्रभाव पड़ा कि धीर का अर्थ होता है शांत चित्त या आत्म अनुशासित। अभय चाहिँ के छ संस्कृत पनि पढ्नुहुन्थ्यो नि त, जसमा चाहिँ कालिदासको कुमार सम्भव भन्ने एउटा उहाँले लेख्नु भएको रहेछ, त्यसमा चाहिँ धीर शब्द चाहिँ रहेछ कि, त्यसको चाहिँ अर्थ के भन्दा शान्त चित्त अथवा आत्म अनुशासित, यानि कि जुन धीर सत्र नमुयति भनेर भगवद्गीतामा पनि आउँछ नि, हो त्यस्तै के छ। अनि यहाँ पनि के छ धीर शब्दले चाहिँ के छ उहाँलाई के छ एकदम त्यसलाई चाहिँ प्रभाव परेको रहेछ। कालिदास के वर्णन अनुसार एक बार बहुत समय पहले भगवान शिव गहरी साधना में लीन थे, क्योंकि देवताओं का राक्षसों से युद्ध चल रहा था, इसीलिए वे शिव जी के वीर्य से उत्पन्न एक सेनापति चाहते थे। अतएव उन्होंने उनकी साधना में विघ्न डालने के लिए एक सुंदर युवती पार्वती को भेजा। यद्यपि पार्वती ने शिव की आराधना की और उनके लिंग के स्पर्श भी किया, तथापि वे विचलित नहीं हुए। प्रलोभन के प्रति उनका प्रतिरोध धीर होने का पूर्ण दृष्टान्त था। यानि कि जो यो घटना छ यसबाट चाहिँ के छ कालिदासले के छ धीर व्यक्ति चाहिँ होइन कस्तो एकदम के छ दृढ हुन्छ भनेर चाहिँ त्यो इक्जाम्पलबाट चाहिँ श्रील प्रभुपादले अभयले चाहिँ बुझ्नुभएको रहेछ। भारत में अंग्रेजों द्वारा संचालित अन्य स्कूलों की तरह ही स्कॉटिश चर्च कॉलेज के सभी अध्यापकों को भी स्थानीय भाषा सीखनी पड़ती थी। अथवा अब के छ त्यहाँ त कलेज थियो, तर के छ अब त्यहाँको प्रोफेसरहरू थिए नि, उनीहरूलाई पनि तपाईँ के छ त्यहाँको लोकल भाषाहरू सिक्नु पर्यो है, किनकि त्यहाँ त अब लोकल स्टुडेन्टहरू मात्रै आउने पढ्नको लागि। त्यो भएको हुनाले एक बार प्रोफेसर उर्कुहर्ट अभय और दूसरे विद्यार्थी के पास से गुजरे जो मूंगफली खा रहे थे और आपस में बातें कर रहे थे। एक विद्यार्थी ने बंगाली प्रोफेसर उर्कुहर्ट पर व्यंग्य किया। विद्यार्थियों को यह देखकर आश्चर्य हुआ कि प्रोफेसर उर्कुहर्ट व्यंग्य करने वाले विद्यार्थी को तुरंत मुड़े और उसके व्यंग्य का उत्तर बंगाली में दिया। अभय और दूसरे छात्र शर्माकर रह गए। यहाँ चाहिँ कमेडी भएछ, के भएछ भन्दाखेरि चाहिँ जो उर्कुहर्ट भन्ने जुन प्रोफेसर थियो, ऊ प्रायः सबै विदेशी थिए नि त, उनीहरूलाई बङ्गाली आउँथेन। अब के छ त्यहाँ पढाउँदा त के छ बङ्गाली जान्नु पर्छ, जस्तै अब हामी मायापुर जाँदा पनि के छ अब के छ बङ्गाली आउँदैन भक्तहरूलाई होइन, टुटेफुटे हिन्दी बोलेर काम चलाउनु पर्ने हुन्छ होइन।
तर पनि जस कतिलाई त अब त्यहाँ हिन्दी पनि आउँदैन, इङ्ग्लिस पनि आउँदैन, अब भक्तहरूलाई फेरि बङ्गाली आउँदैन, झ्याउ हुन्छ नि त होइन। अनि त्यो भएर चाहिँ हो त्यस्तै त्यहाँ त अब कलेज थियो, पढाउनु पर्ने थियो होइन, बङ्गाली त चाहियो चाहियो होइन। अनि त्यो भएको हुनाले त्यहाँको प्रोफेसरहरूले चाहिँ के छ सुरुमा त जाने तर पछि सिकेछन्। अनि अब एकचोटि चाहिँ त्यो उर्कुवर्ड भन्ने प्रोफेसर चाहिँ जो अभय र उहाँको साथीहरूबाट चाहिँ यसरी गइरहेको रहेछ, उसले चाहिँ बङ्गाली पहिले सिकिसकेको रहेछ है। अनि त्यसपछि उहाँहरू चाहिँ त्यो ममफली खाँदै हुँदो रहेछ। त्यसपछि अनि एउटा साथीले चाहिँ अनि एउटा उसले चाहिँ बङ्गालीमा चाहिँ उर्कुहरूलाई चाहिँ व्यङ्ग्य गरेछन् कि बङ्गाली भाषा यसले बुझ्दैन होला भनेर होइन। त्यसपछि अनि त्यसपछि कहिलेकाहीँ अब इन्डिया गएको बेला चाहिँ के छ भक्तहरूले नेपालीमा गाली गरे जस्तै, किनकि बुझ्दैन नि त उनीहरू नेपाली, त्यस्तो सोचेर उहाँहरूले गाली गर्नुभएछ, व्यङ्ग्य गर्नुभएछ गाली भन्दा पनि। अनि त्यसपछि अनि तर उर्कुहरूले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ यसरी फर्काएर के छ उसले पनि बङ्गालीमा के छ बङ्गालीमै उसले पनि के छ उत्तर दिएछ त्यो होइन त्यो व्यङ्ग्यको। अनि त्यो ला अब के छ ला उसले त बुझेछ भनेर के छ उहाँले यसो लाज लागेछ उहाँलाई चाहिँ है। अनि यसो भएछ त्यहाँ बाइबल का अध्ययन अनिवार्य था, तर बाइबल चाहिँ यसो कम्पलसरी पढ्नुपर्ने रहेछ। बाइबल सोसाइटी ने हर विद्यार्थियों का सुंदर जिल्ला वाली बाइबल दे रखी थी, राम्रो कभर भएको बाइबल भन्ने होला सायद है। और हर प्रातःकाल विद्यार्थियों को बाइबल पढ़ने, प्रार्थना करने और भजन गाने के लिए एकत्र होना पर्ता था। एसेम्ब्लीमा चाहिँ त्यहाँ बाइबलको पढ्नुपर्ने रहेछ। प्रोफेसरों में से एक ने वैदिक संबंधी कर्म और आत्मा के शरीरांतरण सिद्धांतों की आलोचना की। न्यायालय में किसी पर अभियोग नहीं लगाया जा सकता जब तक कि कोई गवाह न हो। यहाँ चाहिँ के भएछ भन्दाखेरि चाहिँ सामान्य रूपमा अब क्रिस्चियनहरूले चाहिँ आत्मा छैन भन्छ नि त, सरी पशुमा आत्मा हुँदैन अथवा केवल मनुष्यमा मात्र आत्मा छ, पशुमा आत्मा हुँदैन। र उनीहरूको चाहिँ अब यो जुन यो तथा देहान्तर प्राप्ति यानि के छ शरीर मृत्युपछि के छ अर्को शरीरमा जुन आत्मा स्थानान्तरित हुन्छ त्यसको बारेमा कुनै उनीहरूलाई खासै त्यस्तो नलेज छैन नि त। त्यही भएर के छ त्यो एउटा प्रोफेसरले चाहिँ यो चाहिँ गलत हो भनेर उसले चाहिँ भनेछ, मतलब उसको चाहिँ खण्डन गरेछ रिइन्कार्नेसनको बारेमा है। अनि तर के छ भन्दाखेरि अब के छ कोर्टमा चाहिँ के छ भन्दाखेरि अब के छ त्यो गलत हो भन्न पनि सामान्य रूपमा मिल्थेन, मिल्न मिल्थ्यो, तर के छ त्यसको लागि के छ कोही होइन गवाह यानि कि इभिडेन्स दिनको लागि कोही हुनुपर्थ्यो है। त्यो अब के छ नभएसम्म चाहिँ के छ त्यसलाई खण्डन पनि गर्न सकिने रहेनछ। इसी तरह उनका तर्क था कि यद्यपि हिंदुओं के अनुसार जीवात्मा को पूर्व जन्म के दुष्कर्मों के कारण वर्तमान जीवन में दुख झेलना पड़ता है, और पूर्व जन्म के दुष्कर्म का साक्षी गवाह कहाँ है? इसकी आलोचना से अभय अप्रसन्न हुए और वे जानते थे कि इसका खंडन कैसे हो सकता है, लेकिन एक विद्यार्थी होने के नाते वो चुप रहे। विदेश पढ्न जानुहुन्न भन्ने अथवा भौतिक शिक्षा लिनुहुन्न भन्ने चाहिँ एकदम ठुलो प्रमाण है यो चाहिँ अभयको श्रील प्रभुपादको लाइफबाट हामीले बुझ्न सक्छौँ। त्यसै के भयो भन्दाखेरि त्यहाँ चाहिँ अभयले चाहिँ के गर्नुभयो भन्दाखेरि अब त्यहाँ त त्यो खण्डन भइरहेको थियो यो रिइन्कार्नेसन गलत हो भनेर, तर के छ अब के छ अब त्यहाँ उनीहरूले के तर्क लगाएछ भन्दाखेरि चाहिँ ठिक छ यदि पूर्व जन्ममा हामी कोहीले केही गलत काम गर्यो भने के छ त्यो जन्ममा हामीले दुःख पापको फल भोग्नुपर्छ नि त, सामान्य सिद्धान्त हो होइन। तर उनले के तर्क गरेछ भन्दाखेरि चाहिँ यदि पूर्व जन्ममा यदि पाप कर्म गर्यो भने अहिले जन्ममा त्यो पाप कर्म गरेको त्यो चाहिँ गवाह यानि कि त्यसको इभिडेन्स के हो त, को छ त होइन भनेर चाहिँ उनीहरू तर्क गरेका छन्। तर अभयलाई के छ यसको उत्तर थाहा थियो, तर के छ विद्यार्थी भएको हुनाले के छ चुपचाप चाहिँ लाएर बस्नु परेछ है। यो चाहिँ के छ दुःखको कुरा हो। त्यही भएर के छ अब जस्तै अब विदेश जाने यस्तो भौतिक शिक्षाहरूमा एकदम के छ उग्र रूपले पढ्न खोज्ने त्यस्तो भयो भने के भन्छ यस्तो कुराहरू के छ चुपचाप लाएर के छ पढ्नुपर्ने हुनसक्छ है। त्यही भएर के छ भक्तहरूले धेरै यसमा धेरै के छ प्रयास गर्नु जरुरी छैन। लेकिन एक विद्यार्थी होने के नाते ऊ चुप रहे, यस्तै हुनुपर्दछ है। र यसो भएपछि प्रचार पनि गर्न सकिँदैन, त्यो भएको हुनाले त्यो भएर धेरै के छ भक्तहरूले चाहिँ के छ विशेष गरेर वैदिक शिक्षा अथवा गुरुकुलको शिक्षाहरूमा के छ सकेसम्म के छ आफ्नो छोराछोरीहरूलाई पढाउनको लागि के छ त्यसको लागि चाहिँ प्रयत्न गर्नुपर्दछ। सामाजिक दृष्टि से उनका दर्जा नीचा था।
और एक विद्यार्थी के लिए किसी अध्यापक को चुनौती देने की कोई गुंजाइश नहीं थी। अब के छ प्रोफेसरहरूलाई के छ खण्डन पनि गर्न मिलेन त्यहाँ। लेकिन वे जानते थे कि कर्म के विरुद्ध प्रोफेसर का तर्क सारहीन था। वे जानते थे कि हमारे कर्म के गवाह है। उहाँ थाहा थियो यो गलत हो भनेर, तर पनि के छ अब बोल्नु पाए मिलेन त्यहाँ। जस्तै अब कति भक्तहरूले सानो सुन्छु कि मैले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि कुनै कुनै स्कुलमा चाहिँ अब यस्तै शिखा पाल्न नदिने अथवा तिलक लाउन नदिने त्यस्तो हुन्छ होइन। अनि के छ अब स्कुलले दिएन भनेर के छ शिखै काट्ने अथवा शिखै गर्ने तिलकै नलाउने त्यस्तो सुनिन्छ कि त्यो चाहिँ के छ एकदम दुःखको कुरा हो है। र के छ यदि होइन भक्तहरूमा यदि दृढता हुनुपर्छ, यदि त्यो स्कुलले दिएन भने के छ म त्यो स्कुलमा पढ्दिनँ, त्यो स्कुल बिना के छ मेरो शिक्षा पनि के छ अपूर्ण हुँदैन, के अरे अपूर्ण नभए चाहिँ म के छ बाँच्दै नबाँचे पनि होइन, के छ अरू पनि स्कुल छन् भनेको छ। श्रील प्रभुपादको पुस्तक पढेर के छ यतिको दृढता चाहिँ आउनुपर्दछ है। यतिको दृढता आएन भनेको छ श्रील प्रभुपादको पुस्तकमा के छ अध्ययनको कमी छ भनेर चाहिँ बुझ्नुपर्दछ है। त्यही भएर के छ यस्तो चाहिँ यदि कसैले पनि ल स्कुल पढ्नु पऱ्यो भने ठिकै छ, पढ्दा पनि के छ होइन अब शिखा पाल्न नदिने अन्त काट्न लगाउने अथवा काट्ने त्यसो गर्नु भनेको चाहिँ एकदम होइन एकदम दुःखदायी कुरा हो। र भक्तहरू के छ यसमा अलिकति श्रील प्रभुपाद चाहिँ के छ दृढ हुनुपर्छ है। जसरी श्रील प्रभुपादले प्रचार गर्नुहुन्थ्यो त्यसरी नै। कुछ विद्यार्थियों जो छोटे छोटे गांव से आए थे, कलकत्ता की महान नगरी और उसमें इतने अधिक यूरोपीय की उपस्थिति देखकर आश्चर्य करते और भयभीत होते थे। के छ त्यहाँ चाहिँ के छ एकदम गाउँ गाउँबाट पनि आउने रहेछन् कि त्यहाँ चाहिँ है पढ्नको लागि है। त्यो देखेर एकदम के छ अभयलाई आश्चर्य लाग्थ्यो अरे कि र भयभीत पनि हुनुहुन्थ्यो अरे। लेकिन अभय के लिए कलकत्ता और अंग्रेज कोई डराउने चीज नहीं थे। उहाँलाई डर लाग्थ्यो किनकि देखिराख्नु भएको कुरा हो सानैदेखि। अपने स्कटिस अध्यापकों के लिए उनके मन में कुछ आकर्षण भी था, यद्यपि वह उनके प्रति कुछ डर, दूरी और तनाव का मिश्रित अनुभव करते, लेकिन उनकी नैतिकता और विद्यार्थियों के प्रति उनके सज्जनतापूर्ण और उदार व्यवहार के प्रशंसक थे। अभयको वो कोमल चित्त प्रतीत होते। जे होस् त्यही भए पनि तर माहौल चाहिँ ठिकठाक थियो। त्यस्तो धेरै एकदम एकदम जुन हामीले हिन्दू मुस्लिमवाला हिजो हामीले श्रवण गरेको थियौँ त्यस्तो माहौल चाहिँ थिएन। त्यही भएर चाहिँ ठिक ठिकै लाग्थ्यो उहाँलाई है। तर पनि के छ, तर पनि हामीले बुझ्नुपर्दछ कि होइन यस्तो शिक्षाले गर्दाखेरि के हुन्छ हामीलाई होइन यो भक्तिको सिद्धान्तहरूमा के छ हामीलाई चुनौती आउन सक्छ। त्यही भएर हामीले श्रील प्रभुपादको शिक्षा अनुसार के छ हामीले आफ्नो अगाडि आउने जेनेरेसनलाई चाहिँ त्यसरी हामीले शिक्षा दियौँ भने के हुन्छ यस्तो चुनौतीहरू सामना गर्नु पर्दैन र उनीहरू कृष्ण भावनामृतमा एकदम दृढतापूर्वक चाहिँ अगाडि बढ्न सक्छन्। यति भन्दै आज हुन्छ यही समाप्त हुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद रामदेव की, श्रील प्रभुपाद की। हरे कृष्ण।
शान्ति गर्नु।
त्योभन्दा अगाडि।
राखेको।